नेपाल केरा उत्पादक महासंघले बजारमा बिचौलिया हाबी भएको भन्दै नियन्त्रणका लागि सरकारसँग माग गरेको छ। केराको बजारीकरणका क्रममा बिचौलियाको हस्तक्षेप अन्त्य नहुँदा किसान र उपभोक्ता दुवै मारमा पर्नु परेको महासंघको भनाइ छ। नेपाल केरा उत्पादक महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानले बारीबाट बेच्दा भन्दा बजारमा 5 गुणासम्म महँगोमा केरा बिक्री वितरण भइरहेको जनाएको छ। बजारमा देखिएको बिचौलियाको अत्याधिक हस्तक्षेप भएको भन्दै यसलाई सरकारले अन्त्य गर्नुपर्ने महासंघले माग गरेको छ। किसानले बारीबाट स्थानीय जात मालभोग 70देखि 85 रुपैयाँ प्रति दर्जन र हाइब्रिड जातको 50देखि 60 रुपैयाँ प्रति दर्जनमा बिक्री गरिरहेको महासंघले जनाएको छ। तर त्यही केरा आम उपभोक्ताले 350 रुपैयाँदेखि 400 रुपैयाँसम्ममा किन्नुपर्ने अवस्था आएको भन्दै बिचौलियाका कारण नै किसानहरू मारमा परेको र उपभोक्ताले समेत महँगो मूल्य तिर्नु परेको महासंघका अध्यक्ष विष्णुहरि पन्तले बताउनु भएको छ।
अहिले बजारमा केराको खुद्रा मूल्य प्रति दर्जन 350देखि 400सम्म पुगेको चर्चा भइरहेको छ। एकातिर उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन् भने अर्कोतिर किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेको छैन। किसानले अहिलेको अवस्थामा केरा चाहिँ आफ्नो बारीबाट स्थानीय जातको जुन मालभोग जातको केरा छ त्यो चाहिँ प्रति दर्जन 70देखि 85 रुपियाँ प्रति दर्जन बेचिरहेको छ भने विलियम र जिनाइन जातका केराहरू चाहिँ 50देखि 60 रुपियाँ दर्जनमा बेचिरहेको अवस्था छ। तर यही केरा उपभोक्ताले 350देखि 400 रुपियाँसम्म किन्नुपर्ने अवस्था छ। यसले बजारमा बिचौलियाको अत्याधिक हस्तक्षेप भएको स्पष्ट देखाउँछ। नेपालमा 9 लाख मेट्रिक टन चाहिँ नेपालको चाहिँ अहिले चाहिँ आत्मनिर्भर लाग्छ भने 7 लाख मेट्रिक टन चाहिँ हाम्रो नेपालमै उत्पादन छ, 2 लाख मेट्रिक टन चाहिँ अपुग छ। तर यो अहिलेको जुन रूपमा चाहिँ किसानहरूले त्यो 2 लाख मेट्रिक टन जस्तो वैशाखदेखि असारसम्म जसरी अपुग भयो त्यो अपुगलाई पूर्ति गर्ने गरेर अहिलेदेखि केरा लगाइसकेको अवस्था छ। तर केरा अहिले लगायो भने केरा एक वर्ष बाली हो, त्यो पूर्ति हुनलाई एक वर्ष टाइम लाग्छ। र जुन महँगाइको कुरा छ, एउटा कुरा चाहिँ के आवश्यक छ चिर्नलाई भन्दाखेरि अब कतिपय न्युज पत्र पत्रिकाहरूमा चाहिँ केराको मूल्यले आकाश छोयो होइन, अब वास्तविकता कुराहरू चाहिँ एकातिर हेडलाइन हुन्छ अनि कतिपय धेरै जसो साथीहरूले हेडलाइन मात्रै न्युज हेरिदिनुहुन्छ, त्यसले अलिकति चाहिँ किसानले नै मूल्य बढायो कि भन्ने कुरा भाव चाहिँ एउटा चाहिँ उपभोक्तामा नराम्रो छाप परिरहेछ। त्यसले गर्दा हामीले प्रति कोसा 7 रुपियाँ मालभोग जातको केरा बेच्दै गर्दा 30 रुपियाँ कोसो केरा पुगेछ भने बिचको 23 रुपियाँ कहाँ गयो?
अध्यक्ष पन्तले वार्षिक 9 लाख मेट्रिक टन केरा खपत हुने गरेकोमा करिब 7 लाख मेट्रिक टन केरा उत्पादन भइरहेको समेत जानकारी दिनुभएको छ। महासंघले बजार अनुगमन प्रभावकारी बनाउन केराको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न समेत माग गरेको छ।